खोलेर अगाडि बढ्ने भनेर त्यसरी म भन्दिनँ होइन, किनकि हो आजको दिनसम्म छैन, आजको डेटसम्म छैन, आज 1 तारिक हो है, आज 1 तारिकसम्म
होइन, कुनै पार्टीमा जाने सम्भावना के कति छ तपाईँलाई? आउन त सक्छ नि त।
होइन, हामीले सुने अनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्दैछ।
छैन होइन।
के हो प्रक्रिया अलिकति अगाडि बढ्या हो तपाईँ?
प्रक्रिया होइन, उहाँहरूले मलाई, म चाहिँ चुनावमा पर्दा चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभएको थियो। उहाँको जो सांसदज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू आउनु भएको थियो, सपोर्ट गर्नुभएको थियो। सपोर्ट गर्ने क्रममा चाहिँ हामीले चाहिँ उहाँको पार्टी कार्यालयमा गएर हामीले चाहिँ चिया खाएर धन्यवाद त दिनु पऱ्यो नि भाइ, एज अ मानवताको हिसाबले पनि धन्यवाद त दिनु पऱ्यो नि होइन। सुरुवात चाहिँ नुवाकोट जिल्लाबाट गर्दैछौँ। नुवाकोट जिल्लामा हामीले चाहिँ तपाईँको 100 जना सदस्य राखेर हामीले कमिटी खडा गरिसकेका छौँ। त्यहाँबाट चाहिँ हामीले हाम्रो बागमती प्रदेशको अहिले मुख्य टार्गेट हो। बागमती प्रदेशमा भएको जति पनि भ्रष्टाचार छ, अनियमितता छ, जति पनि भनौँ न जति पनि छ, त्यो कुराहरू चाहिँ हामीले चाहिँ अन्त्य गरेर चाहिँ यो बागमती प्रदेशलाई कसरी सुन्दर बनाउने भन्ने चाहिँ अभियानमा छौँ अहिले तत्काललाई। होइन, अब यो चाहिँ यो कस्तो भने यो देशमा राम्रो काम गर्नेलाई चाहिँ दबाउन खोज्ने चाहिँ यो अलिकता पुरानो खालको, मैले भने चेतना भनेको कुरा कस्तो हुन्छ भने यहाँ सानो सानो मान्छेदेखि लिएर एउटा भुइँ मान्छेदेखि लिएर आफू एकदम धेरै अभाव छ।
टुङ्ग्यौँ है, अब टुङ्ग्यौँ ल।
हेर्नु, हामीमा नैतिक शिक्षा छैन। हेर्नु, नैतिक शिक्षा ऊ बेलामा म 4 कक्षा पढ्दा नै जलाएर फालेको है, चाहिँदैन भनेर। नैतिक शिक्षै नभएपछि मान्छेले कहाँबाट आफ्नो नैतिकता चेतनाको विकास गर्ने, संस्कारको कुरा, संस्कृतिको कुरा कसरी सिक्छ त मान्छे? सिक्दैन नि। त्यही भएर यो हाम्रो देशमा म जति पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ फेसबुकमा, जति पनि दिदी भाइ दाजु बहिनी आमा बुवा जति पनि हुन्छ नराम्रो नराम्रो कमेन्ट गर्ने, उहाँहरूमा चेतनाको अभाव हो। त्यो दिन चाहिँ केही जस्तो लागेन होइन, त्यस्तो 2-3 दिनपछि चाहिँ कहिले नेपाल आउँथ्यो। 10 दिन त मलाई बच्चा जस्तो क्या, बच्चा छुट्या भएर बच्चासँग छुट्टिएर बस्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मैले फिल गरेँ यसपालि एक्लै गएको हो कि त्यसो भएर।
अनि के छ त्यहाँ टाइम पास गर्न अलिक गाह्रै हुन्छ होला है जर्मनीमा?
हजुर, म चाहिँ अब घुम्न जाने अनि अब ससुरा बाजेलाई यसो केयर गर्ने, उहाँलाई खाने खुवाउने
कुनै पनि पार्टी यो पार्टीलाई समर्थन यो पार्टीलाई विरोध भन्ने हुन्न। नेपालमा भएको भ्रष्टाचार बेथितिका विरुद्ध चाहिँ छिटै हाम्रो नयाँ अभियान सुरु हुन्छ र त्यसले अहिले उपनिर्वाचनको विषयमा हाम्रो अभियानको कुनै त्यस्तो धारणा समर्थन विरोध भन्ने छैन।
अभियान हो।
र
त्यसमा तपाईँहरू सबैजना जोडिनुहुन्छ भनेर मैले एकदम आश गरेको छु।
अनि दिदीले एकचोटि आफ्नो अभियानको नाम र त्यसको मिसन र भिजन।
त्यही त हाम्रो भुइँ मान्छेको आवाज भनेर मैले अघिदेखि भनेको थिएँ, हजुरहरूले सायद अब यो हल्लाले सुन्नु भएन होला। भुइँ मान्छेको आवाज भनेर चाहिँ हाम्रो चाहिँ अभियानको नाम हो। जर्मनी चाहिँ खास अब एकदमै टाढा छ, 12-13 घन्टा उड्नुपर्छ अनि एकदमै धेरै स्ट्रेस हुन्छ मेन्टली रूपमा चाहिँ, त्यही हो। अरू त ठिकै हो, अहिले चाहिँ समर लागेको छ, घामहरू लागेको छ, राम्रो छ त्यहाँको चाहिँ वेदर चाहिँ।
के छ, कति दिन हो तपाईँको त्यहाँ बसाइ चाहिँ?
म 10 दिन लागि गएको अनि मेरो जो ससुरा बाजे हुनुहुन्थ्यो उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँको हेरचाह गरेर
कस्तो रहेछ अवस्था ससुरा बुबाको?
उहाँको राम्रो छ अहिले, जे होस् हिँड्न सक्नुहुन्छ, खान सक्नुहुन्छ।
10 दिन मात्र भनेपछि त तपाईँ धेरै घुम्न पाउनु भएन। कता जानुभयो, के छ भिनाजुसँग, के छ घुमघाम भयो कि भएन?
स्विजरल्यान्डतिर गएको थियौँ हामी मान्छे बिदाको दिन एक दिन चाहिँ गएको थियौँ।
ए
त्योभन्दा अरू त टाइममा उहाँ काम गर्नुपर्छ अनि म फ्री मात्रै भएर भएन, मेरो हस्बेन्ड पनि फ्री हुनु पऱ्यो।
हजुर।
त्यो खास
अनि बाबु नानीहरू चाहिँ यतै छोडेर जानुभएको थियो?
यहीँ उनीहरूको स्कुल थियो अनि उनीहरू चाहिँ यहीँ घरमै छ, यहीँ काठमाडौँमै छ।
के छ उता रहँदै गर्दा चाहिँ कतिको पिर चिन्ता थियो सन्तानको?
त्यो लाग्दो रहेछ, एक दुई दिन चाहिँ केही जस्तो लागेन होइन, त्यस्तो 2-3 दिनपछि चाहिँ कहिले नेपाल आउँथ्यो। 10 दिन त मलाई बच्चा जस्तो क्या, बच्चा छुट्या भएर बच्चासँग छुट्टिएर बस्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मैले फिल गरेँ यसपालि एक्लै गएको हो कि त्यसो भएर।
अनि के छ त्यहाँ टाइम पास गर्न अलिक गाह्रै हुन्छ होला है जर्मनीमा?
हजुर, म चाहिँ अब घुम्न जाने अनि अब ससुरा बाजेलाई यसो केयर गर्ने, उहाँलाई खाने खुवाउने गर्ने त्यस्तोमै बिजी थिएँ। अब त्यो घुम्न चाहिँ त्यति टाइम थिएन, फ्री भएको बेलामा यसो नेचरहरूमा घुम्ने, नजिकहरू जाने त्यस्तो गर्थेँ।
उता घरमा चाहिँ के छ, को को हुनुहुन्छ? ससुरा बुवा आमा हुनुहुन्छ होला?
आमा हुनुहुन्न, ससुरा आमा सासु आमा बितिसक्नुभयो अनि ससुरा हुनुहुन्छ, मेरो हस्बेन्ड, दुईजना मात्रै हुनुहुन्छ।
ए जम्मा। अनि दाजुभाइ हुनुहुन्न हस्बेन्डको?
उहाँको हस्बेन्डको भाइ हुनुहुन्छ, उहाँ चाहिँ सँगै बस्नुहुन्छ, अपार्टमेन्टमा बस्नुहुन्छ।
अनि के छ, के भन्नुभयो भिनाजुले चाहिँ उता गइसकेपछि के छ?
राम्रो छ। अब चाहिँ खास चाहिँ उहाँ चाहिँ एकदमै सरप्राइज हुनुहुँदो रहेछ, because म चाहिँ चुनावमा परेको कुरा चाहिँ गाउँभरिको मान्छेलाई त्यहाँ जर्मनीमा थाहा रहेछ, गाउँको
नेपालमा परेको?
वडामा गएको रहेछ, वडामा वडा कार्यालयमा म थुनिया छ भन्ने खबर गएको रहेछ, अहिले थाहा भयो।
ए, वडा कार्यालयमा गएको रहेछ है। भनेपछि अब त्यहाँ भनौँ न तपाईँलाई भेनाबाट चाहिँ सपोर्ट छ,
उहाँबाट 100% सपोर्ट छ, जहिले पनि सपोर्ट छ होइन। उहाँ त्यस्तो नेगेटिभ माइन्डेडको हुनुहुन्न, एकदमै सपोर्टिभ, एकदमै केयर गर्ने त्यस्तो खालको हुनुहुन्छ।
जे होस् सपोर्ट गर्नुहुन्छ। के छ यो अभियानमा लाग्दै गर्दा चाहिँ भो छोडिदेऊ अब यसरी जेल नेल धाउनुभन्दा बरु?
अभियान हामीले सुरु नै गरेको छैन क्या भाइ, खास चाहिँ अब चाहिँ सुरु हुन्छ क्या अभियान। त्यो त अहिलेसम्म मैले जति पनि देशमा देखेको जति पनि व्यथिति छ, जति पनि छ होइन, म हिँड्दै गर्दाखेरि म पाइला पाइलामा मैले देखेका साना साना व्यथितिहरू, साना साना चाहिँ त्यो के भन्छ नि एकदमै भ्रष्टाचार भनौँ न होइन, भ्रष्टाचारहरूदेखि लिएर हरेक कुराहरू चाहिँ त्यो चाहिँ कस्तो भने म हिँड्दै जाँदाखेरि अब मैले व्यक्तिगत लाइफमा दिनदिनै भोगेको कुराहरू चाहिँ मैले सामाजिक सञ्जालमा राख्दाखेरि ती कुराहरू चाहिँ भाइरल भएका हुन् क्या होइन। त्यो भाइरल मैले अभियानै सुरु गरेको छैन, अभियान अब चाहिँ सुरु हुन्छ।
होइन, तपाईँले जुन तरिकाले एउटा नेपालमा रेभोल्युसन ल्याउन खोजिरहनु भएको छ, जुन भ्रष्टाचार र बेथितिको विरुद्धमा तपाईँ आवाज उठाउनुहुन्छ, यो प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो, कसरी मिल्यो?
हजुर
तपाईँ त जर्मनी गएको मान्छे फेरि नेपालमा आएर नेपालको लागि केही गर्नुपर्छ भन्ने जुन तपाईँमा एउटा साहस हिम्मत आयो, जुन हरेक नारीमा त्यो हुनुपर्ने तर छैन, तर तपाईँमा मात्र आयो, त्यो कसरी?
हजुर, त्यो चाहिँ अब सायद यहाँ चाहिँ अब एउटा के भन्छ नि, एउटाको कुरा गर्दाखेरि अर्को रिसाउने होइन। अब मैले केही भन्दाखेरि मेरो पार्टी अथवा मेरो दल, मेरो कार्यकर्तालाई चाहिँ होइन त्यो मर्का पर्ने, त्यस्तो भएर चाहिँ यहाँ व्यक्ति स्वतन्त्र भएन क्या होइन, देश स्वतन्त्र भएन क्या। यहाँ सबैजनाले एउटा एउटा पार्टीको नाम लिएर बाँच्नुपर्ने अवस्था छ, एउटा एउटा दलको चाहिँ तपाईँको के अरे उठबस गरेर चाहिँ भनौँ न मानेर चाहिँ अगाडि बढ्नुपर्ने छ। अनि यो चाहिँ अन्त्य हुनुपर्छ, किनकि व्यक्ति स्वतन्त्र हुनु पर्यो होइन। त्यसरी चाहिँ कब्जामा सबै जनताहरूलाई कब्जामा राखिएको छ क्या यहाँ दल पार्टीहरूले, यो चाहिँ अन्त्य हुनु पर्यो।
होइन,
ल यहीँ भनौँ न, यो एयरपोर्टमा हेर्नु न, अब 10 रुपियाँ 15 रुपियाँ उठाउनु पर्ने ठाउँमा यिनीहरूले चाहिँ अब भनौँ न अब यहाँको यो जुन अवैध रूपमा उठाइरहेको छ, अवैधै भन्छु म त, किन भन्दाखेरि चाहिँ कहाँ लेखिएको छ र होइन। होला सम्झौता गरेछ, सरकारसँग सम्झौता गरेछ, तर 80 रुपियाँ उठाउनुपर्छ, 100 रुपियाँ उठाउनुपर्छ भने कहाँ सम्झौता गरेछ? छैन नि त्यो कुराहरू। त्यो कुराहरू चाहिँ आउनुपर्ने हो। र त्यो चाहिँ व्यथितिहरू अब अन्त्य गर्नलाई चाहिँ अब हामीले छिटै नै अब भुइँ मान्छेको आवाज भनेर अभियान चाहिँ हरेक जिल्ला 77 जिल्लामै अभियान बोकेर हिँड्दैछौँ। अहिलेसम्म आशिका तामाङले कुनै पनि अभियान गरेको थिएन। अहिलेसम्म जति देखाएको थियो मेरो नितान्त मैले व्यक्तिगत मैले समाजमा हिँड्दाखेरि देखेको घटनाहरू थियो होइन। अब चाहिँ हाम्रो देशलाई कसरी हुन्छ आर्थिक रूपमा, तपाईँको सामाजिक रूपमा, राजनीतिक रूपमा चाहिँ कसरी सम्पन्न बनाउने र राजनीतिक बाटोमा भएका भ्रष्टाचार र व्यथितिहरू र कुसंस्कार चाहिँ हामीले कसरी अन्त्य गर्ने भनेर हामी चाहिँ छिट्टै नै 77 जिल्लामै अभियान बोकेर हिँड्दैछौँ, कमिटी बनाउँदैछौँ र त्यसमा सदस्यहरूलाई जोड्दैछौँ होइन, त्योहरू गर्दैछौँ, हामीले विभागहरू बनाउँदैछौँ।
अब तपाईँ स्वतन्त्र, अनि तपाईँ स्वतन्त्र तरिकाले काम गर्दै हुनुहुन्छ, तर नेपालमा स्वतन्त्र तरिकाले काम गर्ने मान्छेलाई विभिन्न पार्टीहरूले त त्यसलाई चाहिँ भुँडी ठोक्ने काम गरिरहेको हामी देखिरहेछौँ।
हजुर,
तर तपाईँले कसरी यसलाई, यो चुनौती हो तपाईँको लागि, कसरी लिनुभएको छ यसलाई?
यो चुनौती त अब
तपाईँलाई सहजीकरण कसरी सहज छ?
चुनौती सहज त तपाईँको कालीमाटीमा उभिएर तरकारी लिँदाखेरि तरकारी किन्दा पनि 5 रुपियाँ तिर्नुपर्छ, त्यो विरोध गर्दा नि त मलाई सहज त थिएन नि त होइन।
सहज छ तपाईँलाई? के छ धम्कीहरू आइरह होला अथवा के छ?
मैले त जोखिम नै मोलेर यो माटोमा केही गर्नुपर्छ, यो धुलोमा केही परिवर्तन ल्याउनुपर्छ भनेर मैले सुखसहितको जिन्दगी छोडेर आएको हो नि त भाइ। त्यही भएर म के भन्छु भने मलाई त्यस्तो डर त्रास त छैन होइन, तर कस्तो सहजीकरण पनि छैन, त्यो चाहिँ आफैले बनाउँदै जानुपर्ने, आफै बनाउँदै, हजुर आफै बनाउँदै जाने हो।
तपाईँले आफ्नो व्यक्तिगत रिस्क लिएर गर्दै हुनुहुन्छ।
र त्यो जनचेतना, तपाईँ हामी स्वतन्त्र हुनुपर्छ, देश अगाडि बढाउनुपर्छ, देशलाई आर्थिक सम्पन्न गर्नुपर्छ, वैदेशिक रोजगारीमा जति पनि घोटाला भइरहेको छ, मानव बेचबिखन भइरहेको छ अहिले देशमा, हेर्नुहोस् हो कि होइन भन्नु न, 50 लाखको के अरे 50 लाख होइन पर व्यक्तिमा चाहिँ कति
पर
पर डे।
कति पर डेमा चाहिँ यसरी मान्छे यो यहीँ यो उबाट चाहिँ बेचबिखन हुन्छ यहाँ यो जति।
डे 50 लाख।
त्यही त दिदी, अब सुन्नु न, हाम्रो प्रश्न यहीँनिर छ कि तपाईँले दिशा फिर्नेलाई समाउनु भयो, गुड्का खाएर खोल फाल्नेलाई समाउनु भयो, अहिले जर्मनबाट फर्किनु भएको छ, अब यी भ्रष्टाचारीहरू समाउने के सन्देश रचेर आउनु भएको छ, अलिकति भन्नु न।
हजुर हजुर। हो, यस्तो के भाइ, हरेक कुराको स्टेप हुन्छ क्या। म आएको जम्मा एक वर्ष भयो, एक वर्षमा कति धेरै यहाँ व्यथिति रहेछ भन्ने कुरा मैले हरेक दिन उजागरण गरेको छु होइन। एउटा ट्याक्सी चालकले रोडको साइडमा गएर उहाँले पिसाब फेर्न सक्नुहुन्छ, तर तपाईँको 100 मिटर अगाडिको तपाईँको जुन पेट्रोल सार्वजनिक टोयलेट छ होइन, त्यहाँ चाहिँ जानुहुन्न, किन जानुहुन्न त? परिवर्तन त सानो सानो कुराबाट हुनुपर्छ क्या भाइ। त्यो हो, यो गुड्काको खोलको कुरा, गुड्काको खोलको मात्रै कुरा होइन कि।
ठिक छ दिदी, मैले बुझेँ हजुरको कुरा, मैले हजुरलाई यसमा नराम्रो भन्न खोजेको होइन।
दिदी, अब धेरै नै अब नराम्रो कमेन्टहरू भनौँ न, पछिल्लो समय चाहिँ अब हेर्नै नसक्ने कमेन्टहरू पनि गरिरहेको देख्छौँ क्या।
यसमा मैले अब अरूलाई अगाडि चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, अरू अरू पनि धेरै छन् नि त हाम्रा व्यतिथि, अनियमितता, घोटाला, यी विषयलाई चाहिँ लिएर अगाडि कसरी हजुर बढ्नुहुन्छ भन्ने।
हजुर हो, त्यसको लागि चाहिँ हामीले चाहिँ भुइँ मान्छेको अभियान, भुइँ मान्छेको आवाज भनेर भुइँमा हामी बस्ने जो पनि हुनुहुन्छ, जो पनि जति पनि उभिरहनु भएको छ, यो देशलाई हामीले चाहिँ कसरी अगाडि बढाउनुपर्छ भनेर हरेक तपाईँको 77 जिल्लामै प्रतीक्षा गर्नु होला भाइ है। आजको भोलि हुँदैन, केही दिनमा तपाईँहरूले थाहा पाउनुहुन्छ कसरी हामी अगाडि बढ्दैछौँ भनेर। र हामीले चाहिँ हाम्रो सुरुवात चाहिँ नुवाकोट जिल्लाबाट गर्दैछौँ। नुवाकोट जिल्लामा हामीले चाहिँ तपाईँको 100 जना सदस्य राखेर हामीले कमिटी खडा गरिसकेका छौँ। त्यहाँबाट चाहिँ हामीले हाम्रो यो बागमती प्रदेशको अहिले मुख्य टार्गेट हो। बागमती प्रदेशमा भएको जति पनि भ्रष्टाचार छ, अनियमितता छ, जति पनि भनौँ न जति पनि छ, त्यो कुराहरू चाहिँ हामीले चाहिँ अन्त्य गरेर चाहिँ यो बागमती प्रदेशलाई कसरी सुन्दर बनाउने भन्ने चाहिँ अभियानमा छौँ अहिले तत्काललाई। पहिला एउटा ठाउँ चाहिँ परिवर्तन गरेर हेरौँ भनेर हामी चाहिँ गर्दैछौँ।
तपाईँ अब यस्तो तपाईँ चाहिँ जुन अभियान चाल्दै हुनुहुन्छ त्यो एकदमै सल्युटेबल छ, त्यो राम्रो छ। तपाईँहरूको के छ, 84 नजिकै आउँदैछ, यो यसलाई चाहिँ तपाईँले पार्टीको रूपमा परिवर्तन गर्नुहुन्छ कि अथवा के छ, चुनावमा तपाईँ उठ्ने सम्भावना कति छ? किनकि तपाईँ राजनीतिक अथवा राजनीतिमा जोडिसक्नु भएको छ, तपाईँलाई विभिन्न चाहिँ पार्टीहरूले प्रस्ताव गरेको छ कि छैन, के छ तपाईँको?
यस्तो के भाइ, जसले समाज बुझेको छ उसले नै राजनीति गर्ने हो क्या, गर्ने होइन। जसले समाज बुझेको छ, जसले समाजमा भिजेर काम गरेको छ, उसलाई नै त थाहा हुन्छ त समाजको बारेमा, उसलाई नै थाहा हुन्छ कसरी परिवर्तन गर्ने भनेर, कसरी परिवर्तन ल्याउने, कहाँ चाहिँ हामी चुकेका रहेछौँ होइन, कहाँ चाहिँ कुन दलले कहाँ के कति गरिरहेको छ होइन, कति भ्रष्टाचार गरिरहेको छ, कति अनियमितता देशमा खडा गरिरहेको छ होइन, कति धेरै लुटतन्त्र भइरहेको छ देशमा भन्ने कुरा त त्यहीँबाट थाहा हुन्छ नि। त्यही भएर चाहिँ म अहिले नै पार्टी नै खोलेर अगाडि बढ्ने भनेर त्यसरी म भन्दिनँ होइन, किनकि हो आजको दिनसम्म छैन, आजको डेटसम्म छैन, आज 1 तारिक हो है, आज 1 तारिकसम्म
होइन, कुनै पार्टीमा जाने सम्भावना के कति छ? तपाईँलाई आउनु त सक्छ नि त। हजुर,
होइन, हामीले सुने अनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्दैछ, के हो प्रक्रिया अलिकति अगाडि बढ्या हो तपाईँको?
छैन होइन। प्रक्रिया होइन, उहाँहरूले मलाई, म चाहिँ कुनामा पर्दा चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभएको थियो। उहाँको जो सांसदज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू आउनु भएको थियो, सपोर्ट गर्नुभएको थियो। सपोर्ट गर्ने क्रममा चाहिँ हामीले चाहिँ उहाँको पार्टी कार्यालयमा गएर हामीले चाहिँ चिया खाएर धन्यवाद त दिनु पऱ्यो नि भाइ, एज अ मानवताको हिसाबले पनि धन्यवाद त दिनु पऱ्यो नि होइन, गएर धन्यवाद दिएका हौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी हो, नयाँ दल हो। यस्तो पार्टीहरू अझै धेरै नेपालमा जन्मिनुपर्छ ताकि काङ्ग्रेस, एमाले, माओवादी भनेको हाम्रो बाउ बाजेको बेलाको, मेरो पालाको, म सानोमा हुँदाखेरि 3 वर्ष हुँदाखेरिको प्रधानमन्त्री अहिलेसम्म छ यार। परिवर्तन हुनु परेन देशमा, नयाँ पार्टी आउनु परेन। जबसम्म नयाँ पार्टी आउँदैन, नयाँसम्म नयाँ दल आउँदैन देशमा, तब यी पुरानो पार्टीहरू जाँदैन, हट्दैन यिनीहरूलाई हटाउन भए पनि तपाईँको नयाँ पार्टी चाहिँ जन्मिनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो नेतृत्व गरिरहनु भएको छ, उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
दिदी, अब कमेन्टमा आएका गाली गलोजहरूलाई चाहिँ तपाईँले कसरी लिनु?
भनेपछि
मैले त्यस्तो कमेन्ट यस्तो हो के, म भनेको जनचेतना जगाउने दिदी हो, राष्ट्रिय दिदी, जनचेतना हरेक क्षेत्रमा भइरहेको व्यथिति, हरेक क्षेत्रमा भइरहेको जति पनि कुसंस्कार छ, जति पनि भ्रष्टाचारहरू छ, सानो सानो भनौँ, अहिलेसम्म त सानो सानै गरिरहेको छु।
हेर्नुहुन्छ कि हेर्नुहुन्न?
उहाँ भाइले भन्नुभएको छ दिदीले ठुलो कहिले गर्नुहुन्छ भन्नुभएको छ। ठुलो गर्न त ठुलो मेरो पनि मैले एउटा बारेमा बोलेँ भने त मलाई झ्याप्जु समाचार लैहाल्छ, मसँग मेरो पछाडि त मान्छे पनि हुनु पऱ्यो नि।
भनिसकेपछि तपाईँ डराउनु भयो।
डराउनु भयो भए त 18 दिन गएर बस्थ्यो त, डराउनु भयो भए एक्लै आएर उतै उफ्रिन्थ्यो होला त। ऊ यहाँ यही एयरपोर्टमा आएर म
त्यसपछि त्यति धेरै तपाईँको त्यो अलिक कम भएको हो कि भने आम मानिसको बुझाइ छ कि
कम भएको होइन, मान्छेले देशको कानुन पढेर बुझेर कहाँ कसरी विरोध गर्ने शैली हुन्छ, शैली